नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमाले कुनै समय माओवादी सहित एक हुँदा बनेको नेकपा सबैभन्दा ठूलो बहुमत सहितको दल थियो। तर तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच सहकार्य सुमधुर नहुँदा नेकपाको यात्रा लामो हुन सकेन। विवाद चुलिँदै गयो। ओलीले संसद विघटन गरे। झन विवादले सगरमाथाको रूप नै लियो। प्रचण्ड ओली एक अर्कालाई पार्टीबाट निकालेको घोषणा गर्न थाले। सर्वोच्चमा नेकपाको आधिकारिकताको विवाद थियो। अदालतले नेकपा कटेलकै भएको फैसला सुनायो। नेकपामा रहेका ओली प्रचण्ड पूर्ववत एमाले माओवादीमा फर्किए। त्यसपछि एमालेबाट माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू बाहिरिए। तत्कालीन समयमा राष्ट्रपति थिइन् विद्यादेवी भण्डारी। उनी जननेता मदन भण्डारीकी पत्नी समेत हुन्। नेपालको कम्युनिस्ट आन्दोलनमा शिखरमा पुगेकी महिला नेत्री भण्डारी अहिले राष्ट्रपतिको भूमिकामा छैनन्। राष्ट्रपतिबाट बाहिरिसकेपछि उनी राजनीतिक अभियानमा केन्द्रित भएकी छन्। उनले एमालेको नेतृत्व गर्ने चाहना राखेको अब छिपेको छैन। दुई पटक भण्डारीले एमालेको सदस्यता नवीकरण समेत गरिसकेकी छन्। देशका विभिन्न स्थानमा उनको सक्रियता, उनलाई भेट्न आउने एमाले नेता कार्यकर्ताको भीड देखेपछि भण्डारी थप उत्साहित भएकी छन्। भण्डारीले एमाले भित्रै होइन नेकपा नै बिउत्याउन सक्ने र नेपालका सबै वाम शक्तिलाई एक ठाउँमा ल्याउन सक्ने कतिपयको टिप्पणी छ। तर एमाले भित्रै अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विद्याको यो कदम रोचाएका छैनन्। खास गरी विद्या राजनीतिमा आउने विषयलाई ओली सहित महासचिव शंकर पोखरेलले नरुचाएका हुन्।
अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनाएका छन्, त्यो ग्रुप बनाएका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईहरुले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईहरुलाई आग्रह छ। फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन। को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष, अहिले महाधिवेशन घोषणै भएको छैन। महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईहरुले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ। बाहिर पार्टीका आन्तरिक कुराहरू केही छन् भने पार्टीभित्र गर्नुपर्छ। पार्टीभन्दा बाहिर गएर फेसबुकबाट अथवा अरू सामाजिक सञ्जालबाट अथवा अरू कुनै इन्टरभ्यूबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने त्यस्ता खालका कुनै कुराहरू हुन्छन् भने त्यो पार्टीको आन्तरिक मामला रहँदैन। बाहिर गएर गएको हमलासँग त्यसै गरी जवाब दिन्छ पार्टीले भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु।
भण्डारीले राजनीतिमा फर्किने स्पष्ट संकेत मात्रै गरेकी छैनन्, पार्टी हाँक्ने कदम नै अगाडि बढाइसकेकी छन्। केपी शर्मा ओली दुई कार्यकाल एमाले अध्यक्ष भइसकेका छन्। एमालेमा 70 वर्ष उमेर हद पनि थियो, तर ओली तेस्रो कार्यकाल अध्यक्ष बन्न चाहन्छन्, जसकारण त्यो व्यवस्था हटाउन खोजिएको छ। तर 70 वर्ष उमेर हद कायम हुनुपर्ने बहुमत भने एमाले भित्रै छ। त्यसो त पछिल्लो समय एमाले भित्रै लोकतान्त्रिकरणको प्रश्न पनि उठ्दै गएको छ। नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा यसबारे उल्लेख छ, जहाँ पार्टीमा सामूहिक नेतृत्व, नेता कार्यकर्ता आफ्ना कामप्रति जवाबदेही हुनुपर्ने, नेतृत्व हस्तान्तरण सहज प्रणाली स्थापित हुनुपर्ने विषय उल्लेख छ। तर पार्टीमा सामूहिक नेतृत्वको अभ्यास नभएको आरोप नेताहरूले लगाउँदै आएका छन्। अध्यक्ष ओलीका अगाडि बोल्न नसकेपछि भीमराव लगायतका नेताहरू बाहिरिनुमा अध्यक्ष नै सबैभन्दा बढी जिम्मेवार रहेको नेताहरूको गुनासो छ। जनताको बहुदलीय जनवादले पनि लोकतान्त्रिकरण र समग्र कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको मान्यतालाई दिशा निर्देशन गरेको छ। ओली दुई पटक अध्यक्ष भइसकेपछि तेस्रो पटक अध्यक्ष बन्ने चाहना राख्नुलाई भण्डारी पक्षमा नेताहरूले रुचाएको देखिँदैन। कुनै समय माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम एमालेमा थिए। उनीहरूले ओलीलाई एक छत्र निर्णय गर्न रोक लगाउँथे, तर अहिले ती नेताहरू छैनन्। यस्तोमा ओली भनेकै एमाले भन्ने मान्यता स्थापित भए जस्तो देखिन्छ। त्यसैले पनि पार्टीलाई विधि र पद्धतिमा लैजान पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारी अगाडि सरेकी हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः नेकपा एमालेमा फर्कन गरेको चहल पहलले त्यस पार्टीमा ठूलै भूकम्प गएको छ। खास गरी अध्यक्ष केपी शर्मा ओलीलाई भण्डारीका त्यस्ता खाले गतिविधि सह्य भएको छैन। ओलीले केही दिन अघि एउटा सार्वजनिक कार्यक्रममा भण्डारीलाई इङ्गित गर्दै पार्टीमा आउने चेष्टा नगरे हुन्छ भन्ने खालको अभिव्यक्ति दिएका थिए। एमालेमा ओली विरुद्ध नेता कार्यकर्ता बोल्नै डराउने गरेका छन्। यसअघि कायम गरिएको उमेर हद ओलीले आफ्नै लागि हटाए। महाधिवेशनको नाम दिए पनि दुई कार्यकाल निर्विरोध जस्तै आफैले आफैलाई अध्यक्ष घोषित गरेको तथ्य लुकेको छैन। फेरि अध्यक्ष ओली बन्ने यात्रामा छन्, तर अब बाटो भने सहज देखिँदैन। एमालेकै अधिकांश पदाधिकारीहरूले विद्यालाई आफ्नो नेतृत्व गर्न सुझाइरहेका छन्। केही समय अघिको चीन भ्रमण पनि विद्याका लागि अर्थपूर्ण रह्यो। विगतमा ओली विद्याको राजनीतिक सम्बन्ध सौहार्दपूर्ण नै मानिन्थ्यो, तर विद्याको राजनीतिक कदमसँगै दूरी बढ्न थालेको छ। विद्याले पार्टीका निर्णयमा मत जाहेर गर्न थालेकी छन्। नेताहरूका अनुसार प्लान एमा विद्या एमालेको नेतृत्व गर्न चाहन्छन्, जुन स्वाभाविक पनि हो। यसका लागि उनी सुरुमा ओलीकै समर्थनमा सर्वसम्मतिमा अध्यक्ष बन्न चाहन्छन्। यसमा ओलीले के गर्छन् यसै भन्न सकिन्न, तर ओलीका अभिव्यक्ति हेर्दा उनी सहज रूपमा अध्यक्ष छाड्छन् भन्ने देखिँदैन। तर यसो हुन सकेन भने प्लान बीमा पनि विद्या अध्यक्ष हुन चाहन्छन्। त्यो भनेको निर्वाचनमा उम्मेद्वार भएरै अध्यक्ष जित्ने, तर पूर्व राष्ट्रपति भण्डारी त्यो परिस्थिति नआओस् भन्ने चाहेको एक पदाधिकारीले बताए। केही दिन अघि बालुवाटारमा समेत ओली विद्या भेटवार्ता भएको थियो। सो वार्तामा ओलीले विद्यासँग गुनासो गरेको बताइन्छ। आफूमाथि घेराबन्दी भएको ओलीले बताएको र विद्याले आफूलाई राजनीतिक यात्रामा सहज गर्न स्पष्ट सन्देश दिएकी उनी निकट एक नेताले बताए। भण्डारी नेपाली कम्युनिस्ट आन्दोलनको समीक्षा गर्नुपर्ने मत राख्दै आएकी छन्। गुटफुट र विभाजन के कारणले भएको हो भन्नेमा पनि समीक्षा गर्नुपर्ने उनको मत छ।
नेपाली कम्युनिस्ट आन्दोलनले आफ्नो हिरक जयन्ती मनाइरहँदा यस आन्दोलनको गहन समीक्षा समेत गरिनुपर्दछ भन्ने मलाई लागेको छ। अरू देशका कम्युनिस्ट पार्टीले किन के कति सफलता हासिल गरे र के कस्ता विफलता बेहोर्नु पर्यो? नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने जस्ता विषयमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्न सकिएन भने भविष्यमा थप सफलता हासिल गर्न कठिनाई हुन्छ। साँच्चै भन्ने हो भने लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन लागेका के वामपन्थी के गैर वामपन्थी सबै राजनीतिक दलहरूले आफ्नो पार्टीले लिएको नीति तथा आदर्शमा विचलन आएको छ छैन बेला बेलामा समीक्षा गर्दै अगाडि बढ्नु पर्दछ। आजको दिनले सम्बद्ध सबैलाई यस विषयमा चिन्तन गर्ने प्रेरणा प्रदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। विगत 7 दशकको अवधिमा निरङ्कुश शासकहरूबाट पटक पटक प्रजातन्त्रको गला रेट्ने प्रयत्न भएको थियो, तर निरङ्कुशताको विरुद्ध नेपाल सङ्घर्षकै फलस्वरूप आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यससँगै अब लोकतन्त्र र राजनीतिक अधिकार प्राप्तिका लागि गरिने आन्दोलनको चरणलाई हामीले पार गरिसकेका छौँ। तसर्थ अबको हाम्रो मूल अभिष्ट र गन्तव्य भनेको जनताको जीवनस्तरमा सुधार गर्दै संविधानद्वारा परिलक्षित समाजवाद उन्मुख अर्थतन्त्रको विकास हुनु पर्दछ।
यसले पनि संकेत गर्छ भण्डारी एकपटक नेपालको वाम आन्दोलन एकीकृत गरेर कम्युनिस्ट शक्तिलाई बलियो बनाउन चाहन्छन्।